जय मसीह। अथेन्टिक वर्डको यस श्रृङ्खलामा म तपाईलाई स्वागत गर्न चाहन्छु। यो श्रृङ्खलामा म बाइबलीय र समसामयिक विषयमा उठ्ने प्रश्नहरूको बाइबलीय उत्तर लिएर आउने कोसिस गरिरहेको छु। आज मैले तपाईहरुसँग कुरा गर्न गइरहेको विषय चाहिँ के आज पनि अगमवक्ता र प्रेरितहरू छन् भन्ने विषयमा हो। हुन त यो प्रश्न त्यति नौलो रहेन। अब पछिल्ला वर्षहरूमा हाम्रो चर्चमा र क्रिस्चियन समुदायमा के आज पनि अगमवक्ता र प्रेरितहरूको सेवाकाई छ वा छैन भन्ने बारेमा विभिन्न उत्तरहरू आइरहेका छन्। कति मानिसहरू छन् जसले आज पनि अगमवक्ता र प्रेरितहरू छन् भनिकन विश्वास गर्दछन्, तर कतिजना मानिसहरू छन् जसले यी दानहरू पहिलो शताब्दीसम्मका निम्ति थिए, जब परमेश्वरको वचन पुरा भयो तब यी दानहरू पनि उठाइए वा सिद्धियो भनिकन विश्वास गर्दछन्। यो दुईवटा बुझाइ वा विश्वासलाई ईश्वरशास्त्रीय समुदायमा चाहिँ सिसेसनिजम र कन्टिन्युनिस्टहरू भनेर भनिन्छ। सिसेसनिजम भनेको चाहिँ यी दानहरू जुन विशेष गरिकन परमेश्वरको वचनको प्रकाश दिनको लागि थिए, अगमवक्ताहरू र प्रेरितहरू जब नयाँ करारमा पहिलो शताब्दीमा परमेश्वरको वचनको प्रकाश दिइसकियो, अर्थात् जब क्यानोन पुरा भयो, तब यी दानहरूको आवश्यकता छैन र यी दानहरू सिद्धिए भनिकन विश्वास गर्दछन्। तर कन्टिन्युनिस्टहरूले चाहिँ आज पनि यी दानहरू प्रयोगमा छन् भनिकन विश्वास गर्दछन्। आज म परमेश्वरको वचनबाट यी दुईवटा दानहरू, प्रेरितहरू र अगमवक्ताहरूको विषयमा परिभाषित गर्ने प्रयास गर्नेछु र साथसाथै यी दानहरूको निम्ति बाइबलीय योग्यताहरू चाहिँ के छन् त्यसबारेमा प्रश्न पार्ने कोसिस गर्नेछु। सबैभन्दा पहिले प्रेरितहरूबाट सुरु गरौँ। प्रेरित भन्ने शब्द ग्रिक भाषाको अपोस्टोलस भन्ने शब्दबाट आएको हो। अङ्ग्रेजीमा अपोस्टल र नेपालीमा प्रेरित भनेर बुझिन्छ। प्रेरित शब्दको अर्थ चाहिँ विशेष सन्देश लिएर जानको निम्ति कुनै आधिकारिक अधिकार वा विशेष बोलावटसहित पठाइएको भन्ने बुझिन्छ। प्रेरित हुनको निम्ति आधिकारिक रूपमा नियुक्ति गरिएको हुनु पर्यो र त्यसको एक विशेष उद्देश्य हुन्छ, एउटा विशेष सन्देश वा खबर लिएर त्यो खबर पुर्याउनको निम्ति वा घोषणा गर्नको निम्ति जाने व्यक्तिलाई प्रेरित भनेर भनिन्छ। नयाँ करारमा प्रभु येशू ख्रीष्टले आफ्ना 12 जना चेलाहरूलाई बोलाउनु हुँदाखेरि र नियुक्ति गर्नु हुँदाखेरि उनीहरूलाई प्रेरित भन्ने विशेष नाउँ दिनुभयो। बाइबलीय सन्दर्भको कुरा गर्दै गर्दाखेरि प्रेरित 1 अध्यायमा यसरी लेखिएको छ। प्रेरित 1 अध्यायको पदहरू 21 र 22मा, हामीहरूसँगै येशू प्रभु आउनु हुँदाको दिनदेखि स्वर्गमा उठाइने दिनसम्म उहाँसँगै हिँडेको मानिस मध्येबाट कोही एकले उहाँको पुनरुत्थानको साक्षी हुनुपर्दछ। यो प्रभु येशू ख्रीष्टका चेलाहरूको बीचमा छलफल हुँदै गर्दाखेरि यहुदा इस्करियोत, जसले प्रभु येशूलाई धोका दिएर पक्राएको थियो र पछि आत्महत्या गरेर ऊ मर्यो, त्यो रिक्त स्थानमा अर्को प्रेरित नियुक्त गर्नको निम्ति यो योग्यताको आधारमा पहिलो शताब्दीमा प्रेरितहरूले अर्को व्यक्तिलाई खोजी गरेका छन्। प्रेरित हुनको निम्ति प्रभु येशू ख्रीष्टको सेवामा, उहाँको पृथ्वीको सेवाकाईमा उहाँको मृत्यु र पुनरुत्थानको साक्षी भएको व्यक्तिले त्यो स्थानलाई पुरा गर्न सक्थ्यो। धेरैले एउटा प्रश्न गर्ने गर्छन्, त्यसो भए के पावल यी 12 चेलाहरूको योग्यता बराबरका प्रेरित थिए त? नयाँ करारमा पावलले आफैले आफूलाई प्रेरित भएको दाबी गरेका छन् र धेरै मानिसहरूले यो विश्वास गर्छन् कि पावल पनि एकजना प्रेरित थिए। हो, पावलको जीवनमा यो योग्यता पुरा भएको थियो। हामी प्रेरितको किताब 9 अध्यायमा साउल, जसको नाउँ परिवर्तनपछि पावल भयो, उनी दमस्कसतर्फ जाँदै गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई उनले भेटेका थिए र प्रभु येशू ख्रीष्टले उहाँको सुसमाचारको कामको निम्ति विशेष बोलावट र सन्देशसहित प्रेरित हुनको निम्ति उनलाई बोलाउनु भएको छ। यसै कारणले गर्दाखेरि पावलले आफैले आफैलाई चाहिँ सबैभन्दा पछिको प्रेरित भनी पहिलो कोरिन्थीको किताबमा उल्लेख गरेका छन्। उनी बेसमयमा जन्मिएका भने चाहिँ अरू 12 जना प्रेरितहरूभन्दा फरक अन्य जातिहरूको बीचमा सुसमाचारको सन्देश लिएर जानको निम्ति प्रभु येशू ख्रिस्टसँगको जम्का भेटमा उनको जीवन रूपान्तरण भएको थियो। नयाँ करारमा हेर्दै गर्दाखेरि एफिसी 2 अध्यायको पद 20 ले प्रेरितहरू र अगमवक्ताहरू चाहिँ चर्चका जग हुन् भनी लेखिएको छ। पावलले एफिसी 2 अध्यायको पद 20 मा यसरी लेख्छन्, अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि निर्माण गरिएका हौ, जसको कुना ढुङ्गा चाहिँ येशू ख्रिस्ट आफै हुनुहुन्छ। अगमवक्ता र प्रेरितहरू नयाँ करारमा चर्चको जग बसाल्नको निम्ति विशेष जिम्मेवारी वा नियुक्ति पाएका अफिसहरू अर्थात् बोलावट पाएका व्यक्तिहरू थिए। त्यसो भए प्रेरित हुनको निम्ति योग्यताहरू चाहिँ के चाहिन्थ्यो त? प्रभु येशू ख्रिस्टको सुसमाचारको सन्देश एक प्रेरितको रूपमा अरू मानिसहरूको बीचमा घोषणा गर्नलाई र त्यसै गरिकन चर्चको जग बसाल्नको निम्ति प्रेरितहरूको निम्ति निश्चित योग्यता पनि तोकिएको थियो। बाइबलमा हामी पाउँदछौँ कि प्रभु येशू ख्रिस्टको जीवन र यस पृथ्वीको सेवकाईको प्रत्यक्ष साक्षी भएका व्यक्तिहरू प्रेरित हुने बोलावट वा नियुक्ति पाएका थिए। उनीहरूको चुनाव, उनीहरूको बोलावट र नियुक्ति प्रभु येशू ख्रिस्टको पुनरुत्थानको घोषणा गर्दै संसारका जातिहरूको बीचमा सुसमाचार प्रचार गर्नु थियो। प्रेरित 1 अध्यायको पद 2 मा त्यहाँनिर प्रेरितहरूलाई विशेष बोलावट वा नियुक्ति पाएका चेलाहरू भनेर भनिएको छ। जब लुकाले प्रेरितको किताब लेखिरहेका थिए त्यस बेलामा चेलाहरूको सन्देशलाई उनले आधिकारिक र प्रभु येशू ख्रिस्टबाट नियुक्त गरिएका प्रेरितहरूको काम भनी उल्लेख गर्दछन्। प्रेरित हुनको निम्ति अर्को योग्यता चाहिँ येशू ख्रिस्टको साक्षी भएको व्यक्तिहरू हुनुपर्दथ्यो। खास गरिकन मृत्यु र पुनरुत्थानको साक्षी भएको व्यक्तिहरू हुनुपर्दथ्यो। प्रेरित 1 अध्यायको पदहरू 21 र 22 मा चेला हुनको निम्ति, खास गरिकन चेलाहरूमा गनिनको निम्ति प्रेरितको रूपमा यो योग्यता अनिवार्य थियो। त्यसैगरी प्रेरित हुनको निम्ति उनीहरूको शिक्षा र उनीहरूको सेवकाई परमेश्वरको अलौकिक काम वा आश्चर्य कर्मद्वारा तिनीहरूको सन्देशलाई आधिकारिकता दिइएको वा पुष्टि गरिएको हुनुपर्दथ्यो। यो भन्नुको अर्थ प्रेरित हुनको निम्ति प्रेरितीय सेवकाई उनीहरूको सन्देश वा प्रचार परमेश्वरबाटको हो भनी आधिकारिकताको निम्ति त्यो प्रचार गरिएको सन्देश र वचनलाई आश्चर्य कर्मद्वारा आधिकारिकता प्रदान गरिएको हुनुपर्दथ्यो। त्यसै कारणले गर्दाखेरि हामी पाउँदछौँ कि नयाँ करारमा जब प्रेरितहरू सेवा गरिरहेका थिए वा सुसमाचारको काम गरिरहेका थिए, उनीहरूको उपस्थितिमा र उनीहरूको प्रचारको साथमा त्यहाँ आश्चर्य कर्महरू र अलौकिक कामहरू पनि भइरहेको थियो। अब त्यसो भएदेखि भविष्यवक्ताहरूको बारेमा कुरा गरौँ। प्रेरितहरूपछि चर्चको जग बसाल्नको निम्ति भविष्यवक्ताहरूको अफिसको कुरा वा जिम्मेवारीको कुरा गरिएको छ। भविष्यवक्ता भन्नाले परमेश्वरको विशेष वचन भएका व्यक्तिहरू, विशेष प्रकाश दिएका व्यक्तिहरू, जसले तत्कालीन समयको वर्तमान परिवेशलाई साथसाथै भविष्यमा हुन आउने कुराको बारेमा मानिसहरूलाई अघिबाटै बोल्दथे। उनीहरूको काम चाहिँ केवल मानिसहरूको न्याय गर्नु मात्र होइन, भुल दोष देखाइदिनुको साथसाथै उनीहरूले परमेश्वरको तर्फबाट मानिसहरूलाई चेतावनी दिने काम पनि गर्दथे। उनीहरूसँग परमेश्वरका मानिसहरूको निम्ति परमेश्वरको तर्फबाट विशेष बोल्नुपर्ने वा भविष्यमा आउने कुराको बारेमा उनीहरूले वचन दिने काम गर्दथे। भविष्यवक्ताको योग्यताहरू चाहिँ के चाहिन्थ्यो त? भविष्यवक्ता हुनको निम्ति पवित्र शास्त्रले उनीहरूको योग्यताको बारेमा पनि बताउँदछ।
परमेश्वरबाट प्रत्यक्ष प्रकाश पाउने अगमवक्ताहरू हुनुपर्दथ्यो। एफिसी 3 अध्यायको पद 5 मा पावलले भविष्यवक्ताहरू र प्रेरितहरूको सन्दर्भमा कुरा गर्दछन् कि उनीहरूसँग चाहिँ परमेश्वरको राज्यको विषयमा रहस्यको कुरा अर्थात् सुसमाचारीय सत्यता त्यो अब यहुदी जातिहरूबाट अन्य जातिहरूको निम्ति पनि आएको छ भन्ने त्यो सन्देश भविष्यवक्ताहरूसँग पनि हुनुपर्दथ्यो। त्यति मात्र होइन, पुरानो करारमा भविष्यवक्ताहरूको निम्ति निश्चित अर्को योग्यता पनि तोकिएको छ। व्यवस्था 18 अध्यायको पद 22 मा यसरी लेखिएको छ, कुनै भविष्यवक्ताले परमप्रभुको नाममा बोलेपछि त्यो कुरा पुरा हुन आएन वा पुरा भएन भने त्यो चाहिँ परमेश्वरले बोल्नुभएको कुरा होइन, तर त्यस्ता भविष्यवक्ताले घमण्ड गरेर बोलेको हो, त्यससँग तिमीहरू नडराउनु। त्यति मात्र होइन, भविष्यवक्ताले बोलेको कुरा यदि पुरा हुन आएन भने तिनीहरूलाई ढुङ्गाले हानेर मार्नु भन्ने कडा आज्ञा पनि पुरानो करारमा दिएको थियो। अब नयाँ करारमा चाहिँ त्यसो भएदेखि भविष्यवक्ताहरू किन चाहियो त? नयाँ करारमा भविष्यवक्ताहरूको काम पनि त्यही थियो, चर्चको जग बसाल्नु। प्रेरितहरू र अगमवक्ताहरूको शिक्षा र उनीहरूको दानद्वारा चर्चको जग बसालिनु पर्थ्यो। पुरानो करार समग्रमा व्यवस्था र साथसाथै अगमवक्ताहरूको शिक्षा हामी पाउँदछौँ भने नयाँ करारमा प्रेरितहरूले त्यही अगमवक्ताहरूको र व्यवस्थाको शिक्षाको सारलाई थप व्याख्या र पुष्टि गर्ने काम गरेका छन्। यसरी हेर्दा हामी पाउँछौँ कि जब नयाँ करारमा प्रकाश दिने काम पुरा भयो तब प्रेरितहरू र अगमवक्ताहरूको यो सेवा वा जिम्मेवारी र अधिकारको काम पनि सिद्धियो, किनभने अब हामीसँग पुरानो करार समग्रमा अगमवक्ताहरूको शिक्षा र त्यसै गरिकन नयाँ करारमा त्यही अगमवक्ताहरूको शिक्षाको जगमा प्रेरितहरूको शिक्षा र उनीहरूको कामद्वारा चर्चको जग बसालिएको छ। अब प्रश्नहरू थप यस्तो आउन सक्छ कि के अब त्यसो भए साँच्चीकै यी अफिसहरू अर्थात् जिम्मेवारीहरू अहिले छैनन् त? हो, आजको दिनमा बाइबल अनुसारका प्रेरितहरू र अगमवक्ताहरू छैनन्, किनकि यी दानहरू चर्चको निम्ति अब आवश्यक छैन, तिनीहरूको उद्देश्य पुरा भइसक्यो। अब परमेश्वरको वचन चर्चको निम्ति अन्तिम अधिकार हो र पवित्र आत्मा परमेश्वरले अगमवक्ताहरू र प्रेरितहरूद्वारा जुन प्रकाश दिनुभएको छ, उहाँले आज चर्चको सेवा गर्ने शिक्षा दिने दानहरूद्वारा अर्थात् एल्डर पास्टरहरूद्वारा चर्चमा परमेश्वरको वचनको शिक्षाद्वारा परमेश्वरले आफ्नो चर्चमा राज्य वा अधिकार गर्नुहुन्छ। यी जिम्मेवारीहरू प्रारम्भिक चर्चको निम्ति चाहिँ आवश्यक थियो, किनभने त्यतिखेरसम्म सुसमाचारको कामद्वारा स्थानीय चर्चहरूको स्थापना अर्थात् चर्चको जग बसालिसकिएको थिएन र परमेश्वरको वचनको प्रकाशको निरन्तरता क्यानोन पुरा नहुन्जेलसम्म अर्थात् नयाँ करारका पुस्तकहरू र पत्रहरूको लेख्ने काम पुरा नहुन्जेलसम्म आवश्यक थियो। यी दानहरूलाई, अगमवक्ताहरू र प्रेरितहरूको दानलाई परमेश्वरको वचनको प्रकाश दिने दान पनि भनिन्छ, अर्थात् रेभेलेटरी गिफ्ट्स। यी दानहरूद्वारा परमेश्वरको वचनको प्रकाश त्यस बेलामा नयाँ करारमा निरन्तर आवश्यक थियो। तर जब चर्चको जग बसालियो र परमेश्वरको वचनको प्रकाश दिने काम सिद्धियो, अब यी दानहरू पनि सिद्धिए, अर्थात् प्रेरितहरू र भविष्यवक्ताको दान अहिले चर्चको निम्ति आवश्यक छैन। मैले भने कि यी दानहरू चर्चको जग बसाल्नुको निम्ति अर्थात् फाउन्डेसन लेइङ गिफ्टहरू अर्थात् दानहरू थिए। अब चर्चको जग बसालिएको छ अनि त्यो जग चाहिँ अगमवक्ताहरू र प्रेरितहरूको शिक्षाको जगमा बसालिएको छ र उनीहरूको काम अर्थात् उनीहरूको जिम्मेवारी वा अफिस सिद्धियो। अब थप प्रकाशको जरुरत छैन। फर्किएर एफिसी 2 अध्यायको पद 20 मा जाँदै गर्दाखेरि त्यहाँ ख्रिस्ट जो कुना ढुङ्गा हुनुहुन्छ, अब चर्चको जग चाहिँ प्रेरितहरू र अगमवक्ताहरूको शिक्षामा अनि ख्रिस्ट जो कुना ढुङ्गा हुनुहुन्छ त्यसमाथि बसालिएको छ। अब फेरि पनि थप प्रेरितहरू र अगमवक्ताहरूको अफिस वा त्यो दानको खाँचोको माग गर्नु भनेको पहिले बसालिएको जगलाई रद्द तुल्याउनु हो र त्यो अधिकार कसैलाई पनि छैन। प्रभु येशू ख्रिस्ट चर्चको कुना ढुङ्गा हुनुहुन्छ। त्यसलाई कसैले पनि रद्द गर्न सक्दैन, अर्थात् त्यसको अपमान गर्न सक्दैन। एकचोटि जग राखिसकेपछि फेरि त्यसलाई दोहोर्याउनु पर्दैन। एउटा घर बनाउँदै गर्दाखेरि त्यसको जग सबैभन्दा पहिले तल आधारमा वा जमिनमा बसालिन्छ, तर पहिलो तला वा दोस्रो तला बनाइसकेपछि त्यो घरमा थप अर्को जग बसाल्ने आवश्यकता पर्दैन। अब बाइबल पुरा भइसकेको छ, परमेश्वरको प्रकाश दिइसकिएको छ। यसै कारणले गर्दाखेरि अब यी दुईवटा दानहरू, प्रेरितहरू र अगमवक्ताहरूको दान आवश्यक पर्दैन। एकजना प्रभुको जनले यसो भन्नुहुन्छ, "Newer than the New Testament is heretic." त्यो भन्नुको अर्थ जब नयाँ करार दिइसकियो, नयाँ करार पुरा भइसकेपछि अब थप नयाँ रहस्य, नयाँ प्रकाश वा नयाँ दर्शनको कुरा गर्नु भनेको चाहिँ यो झुटो शिक्षा हो। 2 तिमोथी 3 अध्यायको पदहरू 16 र 17ले सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो भनेर भनेको छ। हाम्रो चर्च, हाम्रो जीवन र हाम्रो अगुवापन परमेश्वरको वचनको शिक्षाको जगमा बसालिनुपर्छ, न कि कुनै थप नयाँ प्रकाश वा दर्शन वा भविष्यवाणीमा। यसै कारणले गर्दाखेरि अहिले बाइबलीय योग्यता अनुसारका प्रेरितहरू र अगमवक्ताहरूको खाँचो पर्दैन, तर यी दानहरू परमेश्वरको वचनको विश्वासयोग्य प्रचारद्वारा अहिले पनि चर्चमा निरन्तर लागू हुन्छ वा अभ्यास गरिन्छ। पवित्र आत्मा परमेश्वरले पहिले उहाँको आत्माद्वारा दिनुभएको प्रकाश अर्थात् पवित्र शास्त्र बाइबलको शिक्षा बाइबलीय योग्यता पुरा भएका एल्डर पास्टरहरूद्वारा आज चर्चमा, चर्चको जीवनको निम्ति, चर्चको पवित्रताको निम्ति सुसज्जित बनाउनको लागि उहाँले प्रयोग गर्नुहुन्छ। अथेन्टिक वर्डको यस श्रृङ्खलामा आजको उत्तरबाट तपाईँलाई केही सहायता मिलेको छ भनी म आशा गर्दछु। यदि तपाईँसँग यस्तै प्रकारका कुनै प्रश्नहरू छन् र जसको बाइबली उत्तरको खोजीमा हुनुहुन्छ भने तपाईँले अथेन्टिक वर्ड च्यानलको आधिकारिक इमेल authenticwordnepal@gmail.com मा लेखेर पठाउन सक्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो सहयोगिमूलक लाग्यो भने तपाईँले यसलाई अरूहरूसँग बाँड्न पनि सक्नुहुन्छ वा अरूहरूलाई सुझावको निम्ति पठाउन पनि सक्नुहुन्छ। यदि यो च्यानल तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने र आउने दिनमा यस्ता खालका बाइबलीय र समसामयिक प्रश्नको उत्तरको खोजीमा हुनुहुन्छ भने तपाईँले यस च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। फेरि अर्को एपिसोडमा भेटौँला। धन्यवाद। जय मसीह।